The Headliners, The Headliners.
नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित कार्यक्रम the headliners लिएर आज म दिनेश पाण्डे उपस्थित भएको छु। समसामयिक विषयमा सम्बन्धित अतिथिसँग विचार विमर्श गरिने यो कार्यक्रममा आज मैले द्वन्द्वकालमा तत्कालीन नेकपा माओवादी र राज्य पक्षबाट भएका मानवाधिकार उल्लंघनका घटनालाई सम्बोधन गर्न गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले शुरू गरेको उजुरी संकलनको कार्य र थप प्रक्रियाका विषयमा आयोगका अध्यक्ष सूर्यकिरण गुरूङसँग कार्यक्रमको पहिलो खण्डमा कुराकानीको तयारी गरेको छु। यसैगरी दोस्रो खण्डमा हामी आयोगले शुरू गरेको उजुरी संकलनको कार्य र यसप्रति द्वन्द्व पीड़ितहरूको अपेक्षाका विषयमा द्वन्द्व पीड़ित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीसँग कुराकानी गर्नेछौ। श्रोता, आज दुईजना अतिथि भएकाले हामी तपाईँको जिज्ञासा लिन असमर्थ छौं। आजको कार्यक्रम सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राखेको छु। विस्तृत शान्ति सम्झौता भएको झण्डै 8 वर्षपछि गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले 10 वर्ष सशस्त्र द्वन्द्वकालमा भएका मानवाधिकार उल्लंघन सम्बन्धी घटनाको छानबिनका लागि उजुरी लिन शुरू गरेको छ। 2 वर्षको समयावधि पाएको आयोगले गठन भएको 14 महिनापछि उजुरी संकलनको कार्य शुरू गरेको हो। उजुरी संकलनको कार्यसँगै थप प्रक्रिया कसरी अगाडि बढ्छ, उजुरी संकलन गरेसँगै त्यसको अनुसन्धानमा आयोगलाई कस्ता खाले चुनौती आउन सक्ला, आज हामी यी र यस्तै विषयमा पहिलो खण्डमा कुराकानी गर्दैछौ। कुराकानीका लागि आयोगका अध्यक्ष सूर्यकिरण गुरूङ हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, स्वागत छ, नमस्कार कार्यक्रममा।
नमस्ते, धन्यवाद।
हिजोदेखि द्वन्द्वकालीन घटनामा एउटा उजुरी संकलनको कार्य शुरू भएको छ। गठन भएको झण्डै 14 महिनापछि बल्ल उजुरी संकलनको काम शुरू गर्नु भएको छ। अहिलेकै अवस्थालाई हेर्ने हो भने तोकिएकै समयमा आयोगले जिम्मेवारी पूरा गर्न सक्ने अवस्था छ?
अब यो चाहिँ हेर्नुहोस् दिनेशजी, अब कति संख्यामा उजुरी पर्छ अहिले चाहिँ म यकिन साथ भन्न सक्दिनँ, किन भन्दा प्रक्रिया हिजोबाट मात्रै प्रारम्भ भएको छ र त्यो संख्यात्मक रूपमा हेरेर मात्रै हामीहरू चाहिँ त्यो विषयमा चाहिँ के बोल्न सक्छौँ।
अब जस्तो आयोगले 2 महिनासम्म उजुरी संकलन गर्ने भनिएको छ होइन, त्यसपछिको प्रक्रियाहरू कसरी अगाडि बढ्छ?
हजुर, होइन, हामीहरूले चाहिँ उजुरी सङ्कलन गर्ने प्रक्रिया हिजोबाट थालेका छौँ र हिजो चाहिँ मैले बुझेसम्म चाहिँ जम्मा 125 उजुरी परेको छ भने 286वटा फारमहरू चाहिँ पीडितहरूले लिएर गएका छन् है।
हजुर।
र अब हामीहरूले चाहिँ उजुरी चाहिँ आउँदै गर्छ र बिचमा चाहिँ हामीहरूले ती विषयहरूको प्रारम्भिक अध्ययन गर्छौँ, त्यसको गाम्भीर्यताको बारेमा चाहिँ निर्क्यौल गर्छौँ र त्यसको आधारमा हामीहरूले विस्तृत अनुसन्धानको लागि अगाडि बढ्छौँ।
ए भनेपछि उजुरी आउने क्रम जारी रहन्छ, तर तपाईँहरूले बीचबाटै अनुसन्धान सुरु गर्नुहुन्छ।
हो,
अब जस्तो पीडितले दिने उजुरीलाई चाहिँ कुन आधारमा आयोगले छानबिन थाल्छ?
होइन, त्यो त अब विषयवस्तु नहेरिकन अहिले भन्न सकिँदैन। जस्तो हामीले जुन म्यान्डेट दिएछ त्यो म्यान्डेटभित्र पर्नु पर्यो, द्वन्द्वकालसँग चाहिँ सम्बन्धित हुनु पर्यो, होइन। अब कस्तो कस्तो प्रकारको उजुरी परेछन् त्यो हामीहरूले अहिले हेरिसकेका छैनौँ। त्यो हामीले दिएको जुन क्षेत्र अधिकार छ त्यो भित्र परेको चाहिँ मुद्दाहरू हामी हेर्नेछौँ।
जस्तो जुन क्षेत्राधिकारभित्र परेका जस्तो हत्याका कुराहरू भए होइन, हजुर, थुप्रै त्यस्ता विषयहरू छन्, त्यसमा चाहिँ प्रमाण संकलनको काम पनि त होला नि।
हो,
जस्तो कसैलाई कारवाहीको सिफारिस गर्ने भन्ने कुरा त आवश्यक प्रमाण जुटाएर पनि गर्ने होला। भन्नाले आयोगलाई कतिको चुनौतीपूर्ण छ यो उजुरीमाथि अनुसन्धान गर्ने कुराहरू?
होइन, चुनौतीपूर्ण त चुनौतीपूर्ण छ, हेर्नुहोस् होइन। भनौँ नि, आयोग ढिलो गठन भयो, सबैलाई थाहा भएकै कुरो हो। प्रमाणहरू लोप भइसकेका हुन सक्छन्। अब त्यसको लागि आयोगले विभिन्न माध्यमहरूको प्रयोग गर्नुपर्ने हुन्छ। जस्तै भनौँ लोप भइसकेका प्रमाणहरूको सबैभन्दा चाहिँ प्रभावकारी माध्यम यो आयोगलाई प्रदान गरिएको ऐनद्वारा भनेको सार्वजनिक सुनवाईको कुरो हो। सार्वजनिक सुनवाईको कुराबाट चाहिँ हामीहरूले चाहिँ भनौँ प्रमाण अनुसन्धान गर्ने चाहिँ कार्य प्रारम्भ गर्नेछौँ। भनौँ द्वन्द्वको क्रममा विभिन्न अन्तर्राष्ट्रियदेखि राष्ट्रिय सङ्घ संस्थाहरू पनि कार्यरत थिए। उहाँसँग अन्तर्क्रिया गर्दा हामीले के बुझेका छौँ भन्दाखेरि कतिपय सङ्घ संस्थाहरूसँग प्रमाण छ, उहाँहरूले भन्नुभएको छ र आयोगले चाहिँ आवश्यक परेको खण्डमा आओस्, हामी चाहिँ दिन तयार छौँ भनेका छौँ। त्यो पनि हामी त्यो माध्यम पनि हामी प्रयोग गर्नेछौँ।
अब जस्तो सबै उजुरीमाथि छानबिन हुन्छ कि यहाँले अघि पनि उल्लेख गर्नुभयो हुन त, तर आयोगले खास उजुरीलाई मात्रै छानबिनको प्रक्रियामा ल्याउँछ अथवा सबै उजुरीमाथि छानबिन हुन्छ, के हुन्छ त्यसको योजना पनि त होला तपाईँहरूको?
होइन, यसमा चाहिँ प्रायः हामीहरूले अध्ययन गर्दाखेरि दुई प्रकारले अनुसन्धान गरिन्छ है। एउटा चाहिँ के भन्दाखेरि समग्रतामा र एउटा चाहिँ के भन्दाखेरि मुद्दाको गम्भीरता हेरेर।
हजुर।
र अब समग्रतामा मैले अघि नै यहाँलाई भने संख्यात्मक रूपमा कति उजुरी पर्छ चाहिँ हामी यकिन साथ अहिले भन्न सक्दैनौँ। त्यसले गर्दाखेरि भनौँ अब हामी चाहिँ समग्रतामा अध्ययन गर्ने हो या चाहिँ भनौँ नि केवल गम्भीर मुद्दाहरू केलाएर अन्यको हकमा चाहिँ आयोगले एउटा नीतिगत मापदण्ड तयार गरिदिन् ताकि भोलिको दिनमा उहाँहरूलाई मार्ग प्रशस्त होस् र नेपाल सरकार र सरकारवाला निकायहरूले त्यसलाई कार्यान्वयनमा अगाडि बढाउन सकोस्।
अब जस्तो अब समयावधिको कुरा हेरौँ हामीले, 10 वर्ष अघिको घटनामा चाहिँ अहिले आएर छानबिन थालेर पीडितलाई न्याय र पीडकलाई कारवाहीको दायरामा ल्याउने भन्ने कुरा निकै चुनौतीपूर्ण छ भनेर कतिपयले भनिरहेका छन्। अब तपाईँहरूलाई त्यो लाग्दैन? जस्तो अब 10 वर्ष अगाडिको घटना हो होइन, अब यहाँ हामीले चाहिँ उजुरी संकलनको कार्य फेरि एउटा पीडितले चाहिँ आएर उजुरी दिन सक्ने अथवा टोल फ्री नम्बरबाट, इमेलबाट, हुलाकबाट पनि त्यस्ता खालका उजुरीहरू दिन सक्ने भनिएको छ। फेरि उजुरी दिने भन्ने कुरा जस्तो फौजदारी कानुनमा जस्तो प्रहरीका हामी किटानी जाहेरी दिन्छौं, प्रहरीले चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ नियन्त्रणमा लिएर अथवा प्रमाणहरू जुटाउने कार्य त्यसरी गर्दाखेरि त यहाँ अनुसन्धानहरू फितलो भएका छन्। अब यो बेनामी उजुरीहरू होला जस्तो बीचमा, अनि यस्ता माध्यमबाट आएका उजुरीहरू कति हदसम्म चाहिँ सही होलान्, यो कुराहरू हेर्ने हो भने भोलि अनुसन्धानको दायरामा ल्याएर पीडकलाई कारवाही गर्ने भन्ने कुरा त असम्भव जस्तै देखिन्छ नि।
होइन, त्यो त अब समयले देखाउला। यहाँले जस्तो बेनामी उजुरी भन्नुभयो, बेनामी उजुरी हामीहरू लिन्छौँ है, तर त्यो शनाखत नभएसम्म हामीले त्यसलाई के भनौँ नि आफ्नो चाहिँ दर्ता किताबमा दर्ता गर्दैनौँ र प्रक्रिया अगाडि बढाउँदैनौँ। किन भन्दाखेरि अब त्यो शनाखत गर्ने अति आवश्यक छ। र जहाँसम्म चाहिँ भनौँ नि अब यो द्वन्द्वकालीन न्याय भन्नुको अर्थ नै यदि सबै कुरो चाहिँ भनौँ नि सामान्य छ यो अपराध शास्त्रबाट या अपराध कानुनबाट चाहिँ जाने हो भने त यो द्वन्द्वकालीन न्यायको चाहिँ आवश्यकतै रहँदैन। तसर्थ भनौँ नि त्यो द्वन्द्वको क्रममा भएका घटनाहरू द्वन्द्वको क्रममा घट्या हुन् वा चाहिँ के भन्दाखेरि आपराधिक मानसिकताले घट्या हो, त्यो चाहिँ अब हामीले सत्य तथ्य पत्ता लगाएर त्यसको विरुद्ध प्रमाण जुटाएर जे जति आपराधिक क्रियाकलापहरूबाट भएका घटनाहरू छन् त्यसलाई चाहिँ हामीले कार्यको दायरामा ल्याउने हो।
भनेपछि तपाईँले कारवाही गर्नुहुन्छ, सिफारिसका लागि सरकारलाई चाहिँ प्रतिवेदन बुझाउनुहुन्छ।
होइन, हामीहरूले जस्तो परिपूरण भयो, क्षतिपूर्ति भयो, औषधि उपचार भयो, शिक्षा भयो, होइन, त्यस्तो प्रतिवेदन हामी नेपाल सरकारलाई बुझाउने हो। नत्र भने अब अन्यको हकमा चाहिँ हामीहरूले यो हाम्रो महान्यायाधीशको कार्यालयमा चाहिँ सिफारिस गर्ने कारवाहीको लागि।
अब कतिपयले आलोचना पनि गरेका छन्, यो आयोग खास गरेर जुन गठन भयो त्यसको संरचनालाई पनि हेर्ने हो भने, अनि आयोगको जुन क्षेत्राधिकारको कुराहरू अथवा ऐनको कुराहरू हेर्ने हो भने, ऐनमा रहेका बुँदाहरूलाई हेर्ने हो भने पीडित मैत्री भन्दा पनि पीडक मैत्री जस्तो देखिन्छ, मेलमिलापमा नै जोड दिएको पाइन्छ भनेर चाहिँ आलोचना गर्दैछन्। अलिकति तपाईँहरूलाई त्यसमा दबाव पनि होला है, अब कारवाही गरेर सिफारिस गरेर फेरि पुरानो घाउ बल्झाउने अथवा फेरि द्वन्द्वका अवशेषहरूलाई उचाल्ने खालका कामहरू हुन्छ भनेर कतिपय पक्षले कुरा गरिरहेछन्। सकभर जति सक्यो मेलमिलापतिरै लगेर यो विषयलाई सल्टाउन पाए हुन्थ्यो भन्ने चाहिँ तपाईँलाई पनि त दबाव त होला नि।
होइन, त्यस्तो दबाब केही आएको छैन अहिलेसम्म। अब तर एउटा मलाई विचित्र के लाग्छ भन्दाखेरि धेरैले यो चाहिँ मेलमिलाप आयोग भन्छ, आयोगको नाम पनि सत्यनिरूपण तथा मेलमिलाप आयोग छ है। तर ऐनको प्रावधान हेर्दाखेरि हो कतिपय विरोधाभास प्रावधानहरू त्यहाँ छन् जसलाई कि हामीले संशोधन गरिनुपर्छ भन्ने नेपाल सरकार समक्ष आयोगले निर्णय गरेर लेखी पठाइसकेका छन्, तर त्यो अहिलेसम्म हुन सकेको छैन। तर मेलमिलापको चाहिँ मैले भनौँ नि यो ऐन विद्यमान ऐनमा कुनै पनि स्थानै देख्दैन।
तर अब सरकारले सहयोगको कुराहरू गर्ने भने सरकारले खासै सहयोग गरे जस्तो पनि देखिँदैन आयोगलाई। अब अहिलेसम्म न्यायावली बनाउने कुराहरू पनि धेरै ढिलो भयो, अहिले बल्ल 14 महिनापछि आएर उजुरी संकलनको काम सुरु भएको छ। स्रोत साधनको कुरा गर्ने पनि तपाईँहरूको पीडा आफ्नै ठाउँमा छ फेरि। अब यतिका गरेर भोलि चाहिँ तपाईँले अनुसन्धान गरेर तपाईँहरूले गरेको सिफारिसहरू चाहिँ सरकारले कार्यान्वयन गर्छ भन्ने विश्वास लाग्छ कि लाग्दैन तपाईँलाई?
होइन, त्यसमा विश्वस्त किन छु भन्दाखेरि तपाईँको मानव अधिकार भन्ने विषय अहिले यस्तो विषय चाहिँ कुनै पनि एउटा राष्ट्रको सीमा क्षेत्र सीमित भएर बसेको छैन है। यो मानव अधिकार भन्ने विषय चाहिँ अहिले यस्तो क्षेत्र अधिकार विश्वव्यापी भइसकेको छ। यदि नेपाल सरकारले यो आयोगले दिएको प्रतिवेदनमा त्यसलाई गम्भीरतापूर्वक लिँदैन र कार्यान्वयनमा ल्याउँदैन भने म आश्चर्य मान्दैन कि अन्तर्राष्ट्रिय समुदायले त्यसमा हस्तक्षेप गर्नेछ। किन भन्दाखेरि एउटा चाहिँ भन्नु मुद्दा हाम्रो नेपालमै घटेको मुद्दा अहिले विदेशी अदालतमा चाहिँ चलि नै रहेको छ, त्यो सबैलाई जानकारी भएको कुरो हो। तसर्थ यो विषयमा चाहिँ सबै गम्भीर र संवेदनशील हुनुपर्छ भन्ने मलाई लाग्छ।
तर अब दलहरूको योजना त अब नेपालमा यति समावेशी भयौं, अहिले तीन तीनवटा निकायमा महिलाहरू कार्यकारी प्रमुखमा छन् अथवा उच्च पदमा छन्। अब आयोग पनि बनायौं हामीले, यसरी आयोग बनाएर टुङ्ग्यायौं भनेर एउटा चाहिँ त्यस्ता खालका आरोप लागेका व्यक्तिहरूलाई चाहिँ चोख्याउने खेलखण्डका रूपमा चाहिँ आयोग गठन गरिएको हो भनेर आलोचना गर्दैछन्। अब तपाईँलाई लाग्छ आयोगले गरेका सिफारिसहरू भोलि चाहिँ सरकारले कार्यान्वयनमा लैजाला भन्ने जस्तो तपाईँलाई विश्वास लाग्छ कि लाग्दैन?
होइन, मैले भने नि अब यदि चाहिँ भनौँ त्यो आयोगले दिएको प्रतिवेदन कार्यान्वयनमा जाँदैन भने त्योभन्दा चाहिँ दुर्भाग्यपूर्ण अवस्था यो राष्ट्रको लागि कहिले पनि नपुग्ने।
त्यो त हो। जस्तो हामीले विगतलाई पनि हेर्न सक्छौँ नि, अहिलेसम्म बनेका कतिपय आयोगले बुझाएका चाहिँ त्यस्ता सिफारिसहरू कार्यान्वयन नै भएका छैनन्। अब यो कार्यान्वयन हुन्छ भनेर त हामीले अब के आधारमा विश्वास गर्ने?
भनेपछि अहिले जस्तो हेर्नुहोस् न, तपाईँको चाहिँ हाम्रो नेपालको मानव अधिकार सम्बन्धी प्रतिवेदन जिनिभामा गएको नोभेम्बर महिनामा छलफल हुँदाखेरि, फरवरीमा चाहिँ फेब्रुअरी महिनामा चाहिँ छलफल हुँदाखेरि अन्तर्राष्ट्रिय समुदायबाट जुन प्रकारको चाहिँ भनौँ नि जिज्ञासा चाहिँ चासो व्यक्त गरियो कि जुन आयोगहरू गठन भएका छन् ती आयोगहरूलाई नेपाल सरकारले पूर्ण रूपमा सहयोग गरोस् र यी आयोगहरूले चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरको चाहिँ प्रतिवेदन प्रस्तुत गरोस्। त्यसबाट नै अब हामीहरूलाई चाहिँ भनौँ नि एउटा चाहिँ सचेत हुनुको निमित्त उहाँहरूले पूर्व जानकारी गराइसक्नु भएको छ। मलाई लाग्छ यसमा चाहिँ सरोकारवाला पक्षहरू सबै हामीहरू चाहिँ अलिकति
अब यसमा अन्तर्राष्ट्रिय अभ्यास के छ? जस्तो आयोगले यदि सिफारिस गर्यो र त्यो सरकारले कार्यान्वयन गर्ने इच्छा शक्ति देखाएन भने पीड़ितले चाहिँ अन्तर्राष्ट्रिय कानूनको चाहिँ प्रयोग गरेर चाहिँ यस्ता खालका यो सिफारिसलाई कार्यान्वयन गराउनलाई सरकारलाई बाध्यकारी अवस्था बनाउन सक्ने अवस्था छ कि छैन?
होइन, यो त चाहिँ अब कस्तो भन्दाखेरि अब लाइबेरियाको घटना हेर्ने भने चार्ल्स टेलर भनौँ नि हेगमा चाहिँ मुद्दा भएर जेलमा बसिरहनु भएको छ। सुडानको घटनाप्रति त्यहाँ सुडानको राष्ट्रपतिलाई चाहिँ हेगले मागिरहेको छ। यसबाट हामीले भनौँ नि पाठ सिक्ने कि नसिक्ने
भनेपछि जस्तो नेपाली सेनाकै कर्णेल कुमार लामाको कुरा लिन सक्छौँ हामीले, होइन?
हो नि।
बेलायतमा पक्राउ परे। यदि भोलि आयोगले गरेका सिफारिसहरू पनि सरकारले कार्यान्वयन गर्न अथवा दलहरूले कार्यान्वयन गर्ने इच्छा शक्ति देखाएनन् भने अन्तर्राष्ट्रिय रूपमा गाह्रो हुन्छ।
अन्तर्राष्ट्रिय रूपमा गाह्रो हुन्छ, किन भन्दाखेरि नेपालले चाहिँ भनौँ विभिन्न मानव अधिकार सम्बन्धी र मानवीय कानुन सम्बन्धी महासन्धिहरूमा हस्ताक्षर गरिसकेको छ र भनौँ नि अन्तर्राष्ट्रिय समुदाय पर्खेर बसिरहेको थियो। नेपालले चाहिँ भनौँ आयोग गठन गरे ती महासन्धिहरू कार्यान्वयनमा ल्याउँछ कि ल्याउँदैन?
हजुर, अब जस्तो यो अनुसन्धान गर्ने कुरामा यहाँहरूले उजुरीको कुराहरू गर्ने बेला कतिपय त्यस्ता क्षेत्राधिकारभित्र परेका त्यहाँ विषयवस्तुहरूमा चाहिँ कानुनै छैन। जस्तो अब यातनाको विषयलाई हेर्ने हो भने हामीले अब यातना दिएको सन्दर्भमा चाहिँ त्यस्ता उजुरीमाथि चाहिँ कसरी कारवाही अगाडि बढाउने अथवा अनुसन्धान गर्ने भन्ने स्पष्ट कानून छैन। यसले पनि आयोगलाई काम गर्न त अलिकति कठिनाइ छ नि।
होइन, मैले भने नि अघि नै कानुनमा केही त्रुटिहरू छन्, कानुनमा केही विरोधाभासपूर्ण चाहिँ व्यवस्थाहरू छन्, जसमध्ये यातना एउटा पर्छ। यात्रामा मानसिक पीडा चाहिँ आएको चाहिँ कार्यक्षेत्रभित्र राखिएको छ, तर यातनालाई अपराधीकरण गर्ने कानुन छैन। त्यो प्रकारले भनौँ नि बलात्कार र यौनजन्य हिंसाका विषयहरू जुन कि द्वन्द्व या युद्धको कुनै अङ्ग नै होइन, अब त्यस्ता कुराहरू हदम्याद मागेको अवस्था छ। र हामीहरूले के भनेका छौँ भन्दाखेरि त्यस्ता प्रावधानहरू चाहिँ भनौँ नि हदम्यादको हकमा चाहिँ द्वन्द्वकालीन घटनाको बारेमा चाहिँ यो हदम्यादको व्यवस्था नहोस्, हदम्याद हटाइयोस्, यातना र मानसिक पीडा सम्बन्धी कानुन यथाशीघ्र चाहिँ निर्माण गरियोस्। यो प्रकारले भनौँ अब त्यहाँ चाहिँ भनौँ गम्भीर प्रकृतिका मानव अधिकार उल्लङ्घनका घटनाहरू भनेर त्यसलाई व्याख्या गरिएको छ, तर त्यहाँ गम्भीर अपराध भन्ने शब्द प्रयोग भएको छ ऐनमा, जसको व्याख्या गरिएको छैन। गम्भीर प्रकृतिका अपराध भनेर चाहिँ उल्लेख गरिएको छ तर व्याख्या गरिएको छैन। र आयोगले सोधी पठाएको छ कि त्यसको अर्थ के हो, के मन्त्रालयले चाहिँ भन्ने शब्दहरू त्यहाँ राखे, मस्यौदाकारहरूले चाहिँ किन त्यो शब्दको प्रयोग गरेका त्यो चाहिँ स्पष्ट पारिदिनु पर्यो भनेर हामीले लेखी पठाएका छौँ।
त्यसको जवाब अहिलेसम्म आएको छैन।
थाहा छैन। र हामीहरूले चाहिँ के भनेको छ भन्दा कमसेकम उजुरीको प्रक्रिया जारी रहँदा त्यो विषयमा चाहिँ यी कुराहरू संशोधन भएर आओस्।
हजुर, हामी कार्यक्रमको पहिलो खण्डको अन्त्यतिर आइपुगेका छौँ। मैले अलिकति यो आयोगको उजुरी लिने कुरामा चाहिँ अलिकति एउटा गुनासो के छ भने यति ठूलो कुरा जुन आयोग गठन भयो, ऐतिहासिक एउटा उपलब्धिको रूपमा पनि हेरियो, अहिले आएर उजुरी संकलनको काम चाहिँ यति गोप्य ढंग जस्तो भयो, जस्तो गाउँ गाउँमा चाहिँ प्रचार प्रसार हुन सकेन, कतिपय पीड़ितले चाहिँ त्यो कुरा थाहा नै पाएका छैनन् उजुरी दिन पर्छ अथवा यो ठाउँमा उजुरी दिन सकिन्छ भनेर। यो प्रचार प्रसारमा चाहिँ किन कमजोरी भयो भन्ने गुनासो छ नि, यसलाई चाहिँ सुधार गर्ने तर्फ चाहिँ के तपाईँहरूको सोच योजना छ?
हिजो मात्रै पनि विभिन्न जिल्लाहरूबाट ती प्रकारका चाहिँ उहाँहरूको जिज्ञासाहरू आए र हामीहरूले जिल्ला अवस्थित स्थानीय यो एफएम रेडियोहरूलाई कसरी प्रयोगमा ल्याउने भनेर हिजो मात्रै छलफल गरेका छ र दुई चार दिनभित्रै नै त्यहाँ यो चाहिँ समस्याको समाधान हुनेछ।
भनेपछि सबै ठाउँका जनताले अथवा पीड़ितहरूले चाहिँ आफ्नो उजुरीहरू दिन सक्ने व्यवस्था मिलाउँदै हुनुहुन्छ।
अब मिलाउँदैछौँ हामीहरू।
हस्, कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
श्रोता, आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगको अबको थप प्रक्रिया कसरी अगाडि बढ्छ भन्ने विषयमा रहेर आयोगका अध्यक्ष सूर्यकिरण गुरुङसँग कुराकानी गर्यौं। कार्यक्रमको पहिलो खण्डमा उहाँसँग हामीले कुराकानी गर्यौं। दोस्रो खण्डमा हामीले द्वन्द्व पीड़ितका तर्फबाट द्वन्द्व पीड़ित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीसँग कुराकानी गर्नेछौं। कार्यक्रममा एकैछिन व्यापारिक विश्राम लिन्छौं र विश्रामपछि उहाँसँगको कुराकानी लिएर हामी उपस्थित हुनेछौं।
96.1 Kantipur FM.
श्रोता, पुनः स्वागत छ कार्यक्रममा। आज मैले द्वन्द्वकालमा तत्कालीन नेकपा माओवादी र राज्य पक्षबाट भएका मानवाधिकार उल्लंघनका घटनालाई सम्बोधन गर्न गठन भएको सत्य निरूपण तथा मेलमिलाप आयोगले शुरू गरेको उजुरी संकलनको कार्य र थप प्रक्रियाका विषयमा रहेर कुराकानी गरिरहेको थिएँ र पहिलो खण्डमा मैले आयोगका अध्यक्ष सूर्यकिरण गुरुङसँग कुराकानी गरे भने दोस्रो खण्डमा आयोगले शुरू गरेको उजुरी संकलनको कार्य र यसप्रति पीड़ितहरूको अपेक्षाका विषयमा रहेर द्वन्द्व पीड़ित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीसँग कुराकानीको तयारी गरेको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। सुमनजी,
हजुर नमस्कार,
नमस्कार, स्वागत छ कार्यक्रममा।
धन्यवाद हजुर।
हामीले आयोगका अध्यक्षसँग पनि कुराकानी गर्यौं। अब उहाँले जुन कुराहरू उल्लेख गर्नुभयो, अब उजुरी संकलनको काम शुरू भएको छ, अब पीड़ितलाई न्याय दिलाउने र पीड़कलाई कारवाही गर्ने सन्दर्भमा चाहिँ हाम्रो थप प्रक्रिया अगाडि बढ्छ भन्नुभयो। अब आयोगले शुरू गरेको यो उजुरी संकलनको प्रक्रियालाई चाहिँ द्वन्द्व पीड़ितका हिसाबले चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
अब अध्यक्षको कुरा पनि मैले पनि सुने, हजुरले कुरा गर्नुभएको होइन। अब उहाँले भन्ने कुरा त अब ठिक छ, उहाँले भन्ने उहाँको कर्तव्य हो। तर के छ भने अब यथार्थमा हेर्दाखेरि चाहिँ उहाँहरूले अब छानबिन गर्ने कुरा चाहिँ अब अलिकति कार्ययोजना पनि हामीले पाएका छैनौँ। 14 महिनापछि उहाँहरूले बल्ल उजुरी लिनुभएको छ। उहाँहरूको जन्म टाइम भनेको अब 10 महिना मात्र बाँकी छ। त्यसले गर्दाखेरि कमसेकम
त्यो त एक वर्ष थप गर्न सकिने भन्ने पनि प्रावधान छ।
त्यो त पछि कुरा हुन्छ होला, अहिलेको कुरा हेर्दाखेरि 10 महिना बाँकी छ होइन। त्यसले गर्दाखेरि अब उहाँहरूले उजुरी लिने काम भनेको यो जन पीडितसँग चाहिँ प्रत्यक्ष रूपमा काम गर्ने काम हो, उहाँहरूको सुरुवातको काम होइन। अलिकति काम गर्दाखेरि र अलिकति अब जस्तो जिल्ला जिल्लामा अलिकति सूचना पुगिरहेकै छैन। कमसेकम जिल्लामा अलिकति दुर्गम क्षेत्रमा साथीहरूलाई जस्तो पहिला पनि कार्यक्रम बनाएको थियो, साथीहरूले अब पीडितहरूले थाहै पाएन, नेट सकेपछि थाहा पाए बल्ल। अहिले पनि कहीँ पनि अब काठमाडौँमा अलिकति हल्ला त भएको छ, तर के छ भने अब प्रत्येक पीडितकोमा त्यो सूचना पुग्नु पर्यो। अनि कमसेकम अब आयोगले केही गर्छ भने एउटा भावना पनि त्यो अनुसारले एउटा अपेक्षा त्यो पनि आयोग दिनु पर्यो। त्यो कुराहरू हुन सकिरहेको छैन। अलिकति अब जस्तो कानुनको अहिले पनि तपाईँहरूको कुरा गर्नुभएको थियो, कानुनको कुराहरू पनि छैनन् भनेपछि उहाँहरूको जुन कार्ययोजना 14 महिना बनाउनु भयो, त्यो चाहिँ 10 महिना कार्ययोजना सम्पादन होला भन्ने आधार पनि देखिँदैन। अरू कुरा के छ भने जस्तो अब उजुरी लिनुको त पीडितले त आफूलाई न्याय चाहिएको छ गएर उजुरी हालेको स्वाभाविक कुरा हो, एकदम हाल्छ होइन। त्यो ठुलो सङ्ख्या पनि त उजुरी आउँछन्, आउनु पनि पर्छ त्यो हिसाबले। तर कमसेकम त्यो आएको उजुरी आएपछि अब अहिले के के होला भनेर पीडितहरूलाई अब एकदम अपेक्षा त जगाइएको छ होइन। तर भोलि गएर के हुन्छ त यथार्थमा भन्दाखेरि जस्तो सबैको उहाँहरूको अब जस्तो अब उहाँहरूको भएको विज्ञताको कुराहरू होइन, विज्ञ अब मनोविज्ञान विद्याहरू भयो, अनुसन्धान गर्ने त्यो कर्मचारीहरू त्यो चाहिँ उहाँहरूको देखिँदैन, त्यो पनि देखिँदैन। अब उहाँसँग जस्तो कानुन पनि सबै कुराहरू त्यहाँ छैन। अनि सरकारले पनि आवश्यक उहाँहरूले त्यो चाहिँ सरसल्लाह सहयोग पनि गरिरहेको देखिँदैन। भनेपछि अब यो आयोग प्रक्रिया कतै चाहिँ अब यो सबै कुराहरूलाई अलिकति गोलमटोल पारेर यसलाई चाहिँ ठिकै खासखुस पार्ने चाहिँ एउटा त्यो पनि होइन भने पनि त्यो पनि देखिन्छ। हामी चाहन्छौँ त्यस्तो नहोस् र पीडितले चाहिँ यथार्थ आफ्नो घटनाको सत्य उसले थाहा पाओस् र कमसेकम उसले त न्यायको अनुभूति गर्ने खालको चाहिँ त्यो वातावरण चाहिँ आयोगले बनाओस् भनेर हामीले पटक पटक आयोगले भनिरहेको छौँ। तर चाहिँ अब त्यो सबै प्रक्रिया चाहिँ अब एकदम सफल भएर टुङ्गिने चाहिँ अहिले पनि हामीले चाहिँ त्यो विश्वास आधार चाहिँ हामीले अहिलेसम्म पनि पाउन सकिरहेको छैन।
अब जस्तो पीड़ित र निजको परिवारका सदस्यलाई चाहिँ उपलब्ध गराउनु पर्ने परिपूरणका सम्बन्धमा पनि उहाँहरूले चाहिँ प्रक्रिया अगाडि बढाइरहनु भएको छ। उजुरी संकलनबाट प्राय खास गरेर मेलमिलाप आयोगलाई हेर्ने हो भने अब यो कारवाहीको भन्दा पनि मेलमिलापमा नै जोड दिएको छ भनेर पीड़ित पक्षबाट बेला बेलामा त्यो दाबीहरू गर्ने गरिएको छ। तपाईँलाई के लाग्छ, अब यो मेलमिलाप आयोगले चाहिँ साँच्चै मेलमिलापमा मात्रै जोड दिन्छ अथवा गम्भीर अपराधका दोषीहरूलाई पनि उन्मुक्ति दिने छ भन्ने त्यस्तो खालको आशंकाहरू छ, या आयोगले साँच्चै अब निष्पक्ष रूपमा काम गर्न सक्यो भने न्याय पाउँछौ भन्ने आशा छ?
होइन, अब आयोग अब गठन जसरी भयो त्यसो पनि हामीले छ होइन। अहिले पनि त्यसको समस्या छ, उनीहरूले पनि गठन भएको आयोगले काम गरोस् भन्ने कुरा हो। तर के छ भने तपाईँको अब यो सङ्क्रमणकालीन न्याय भनेको खालि चाहिँ आममाफी र खालि यो चाहिँ के अरे अभियोजन खालि त्यही मात्रै बहसमा बढी केन्द्रित भयो। त्यो भनेको त जस्तो चार कम्प्लेन जुन छ नि त्यो सबैको उत्तिकै महत्त्वपूर्ण छ। र जुन परिपूर्ण कुरा छ पीडितहरूको अवस्था चाहिँ एकदम नाजुक छ नि त। भनेपछि कमसेकम मान्छे दिनभरि खाना पाएको छैन, र पढ्न पाएको छैन, अहिले पनि मान्छे गोली बोकेर हिँडिरहेको छ ज्यानमा।
भन्नु पाएको छैन। यी बेसिक जुन आधारभूत कुराहरू छन्, यो चाहिँ परिक्रमाको कुरा, जस्तो मेमोरी कुरा, विभिन्न कुराहरू छन्। यो त पीडितले अब खोज्ने कुरा उसको अधिकार हो, उसले खोज्छ नै हो कि। अनि तपाईँ गम्भीर अपराधमा अब तपाईँको प्रत्येक घटनामा गएर अब हामीले पनि भन्दा के छ भने सबैमा 70,000 घटनामा गएर तपाईँ सबै अनुसन्धान भएर सबैलाई पीडकलाई अब जेल हाल्ने कुरा त्यो पनि सम्भव नहोला। तर के छ भने कमसेकम त्यो भएको घटनाको कमसेकम त्यो अब रियलाइजेसन त कमसेकम हुन पर्यो र कमसेकम सिम्बोलिक हिसाबले पनि कमसेकम त्यो पीडकहरूलाई चाहिँ अब ल त्यो उसलाई एउटा चाहिँ जवाफदेही बनाउनु पर्यो नि त। यहाँ के छ भने अब त्यो गम्भीर अपराधमाथि नदिने भनेर त भनियो, तर के छ भने त्यो त्यसलाई अब कारवाही गर्ने अगाडि बढाउनु चाहिँ कारण खै त कारण छैन, त्यो भ्याकुम छ होइन। त्यसले गर्दाखेरि भन्न चाहिँ अब त्यसो भन्ने, तर के छ भने त्यसलाई अब गएको अनुसन्धान पनि नगरे, प्रमाण पनि केही पनि नल्याउने र जस्तो मानवाधिकार आयोगमा भएका हिजो बसेका रिपोर्टहरू त्यो पनि आएर अनुसन्धान गर्ने त्यो अध्ययन गरेर अहिले पनि त्यो देखिरहेको छैन। र अरूको गरेको रिपोर्टहरू अध्ययन गहन अध्ययन भएको डकुमेन्ट पनि आयोगले सिफारिसमा त्यो लिनु नसक्ने नलिने, अरूसँग बाटोमा पनि नबनाउने र आफूले पनि अब कमसेकम पीडितलाई प्रमाण दियो भन्ने, तर पीडितले यति वर्षमा के प्रमाण दिन सक्ला पीडितले, त्यो कुराहरू पनि छ। र अब व्यवहारिक एउटा भनाइ एउटा भएर कमसेकम भोलि गएर कुनै पनि घटनाहरू प्रमाण चाहिँ त्यहाँ नदेखिने आयोग प्रतिवेदनमा र आयोग कमजोर चाहिँ प्रतिवेदन बन्ने चाहिँ त्यो चाहिँ खतरा हामी देखिरहेको छौँ होइन। त्यसले गर्दाखेरि अब यो
जस्तो अधिकारीज्यू, यहाँले जुन रियलाइजेसनको कुराहरू गर्नुभयो, अब हिजोका गम्भीर अपराधमा मुछेकाहरू पनि मैले त्यो घटना गरे, मैले गल्ती गरे, म एकदम माफी चाहन्छु, मलाई पश्चाताप छ भनेर चाहिँ उसले रियलाइजेसन गर्यो भने उसलाई माफी दिने भन्ने हो तपाईँहरूको बुझाइ त्यही हो, दिन सकिन्छ?
यसो रिलेसन भन्नाले कमसेकम उहाँ जस्तो अब कानुन अनुसार ढुङ्गेल हुन्छ नि, बालकृष्ण ढुङ्गेल होइन, उहाँले भाइरहनु भएको छ। पहिला उहाँले कानुन त मान्न पर्यो नि त होइन र। कानुन मानेपछि बल्ल त्यसपछि अब त्यो पछि कुरा अब भनेपछि पहिला चाहिँ अब कानुन अनुसार चाहिँ मैले त्यहाँ उसले भोग्नु पर्ने कुरा उहाँले भोग्न तयार, मैले गरेको गल्ती भनेर उहाँ तयार हुनु पर्यो। त्यो पीडितहरू जो चिन्नेको हुन्छ नि त्यो मान्छे हुन्छ। अनि त्यसपछि बल्ल माथि कुरा पछिको कुरा हुन्छ। अब कानुनै अब दायरामा नआउने तर चाहिँ मलाई माफी चाहियो, मैले जे गरेको ठिक गरेँ, मलाई चाहिँ ठिक गरेँ भने त्यो अनुसारले कुरा गरेपछि त पीडा त्यसले त अब त्यो सुनवाई भएर नि त पीडा त्यसले अपनाउन दिँदैन होइन, स्वीकार त्यसले गर्दैन होइन। त्यसले गर्दाखेरि आफूले गरेका जुन गल्तीहरू छन् त्यो रिलेसनहरू कमसेकम कानुनको दायरामा आएर ल कमसेकम त्यसलाई स्वीकार उहाँले गर्नु पर्यो, यस्तो कुराहरू छ। भनेपछि तपाईँको ल 30 वर्ष जेल हालेर मात्रै त्यसलाई अब न्याय आउँछ भनेको त पनि होइन नि त। तपाईँ आएर न्याय पनि भनिरहेको छ, तर न्याय भनेको के हो त, पीडितले के चाहेको छ त्यो कुरो अलिकति अनुसन्धान भएको छैन नेपालमा होइन। भनेपछि अब खालि चाहिँ अब न्याय न्याय भन्छ, तर त्यसलाई अलिक ब्ल्याक एन्ड व्हाइटमा 1 2 3 4 त्यसरी के हो त भने त अलिकति त्यो पनि अलिकति एनालाइसिस गर्न पर्ने पनि देखिन्छ हामीले।
जस्तो अब आयोगकै संरचना हेर्ने हो भने विभिन्न आस्थाका त्यहाँ व्यक्तिहरू चाहिँ गएका छन् न्याय दिने ठाउँमा होइन, सिफारिस गर्ने ठाउँमा। अब त्यो संरचनालाई हेर्ने हो भने चाहिँ उनीहरू आयोगले निष्पक्ष रूपमा काम गर्न सक्छ भन्ने विश्वास पीडितहरूलाई छ कि छैन?
हामीले अहिले भनिरहेको त्यही हो कि अब हिजो अब जति जे भने पनि उहाँले निष्पक्ष छु भने पनि कमसेकम अहिले पनि उहाँको व्यवहारमा के देखिन्छ भने उहाँले कुनै कुनै कतै कतै पक्ष लिएको होइन, कता त्यो पनि अब रियलाइजेसन हामीले गरिरहेको छौँ। अनि तपाईँ कमसेकम तपाईँ आफ्नो म्यानेजर तपाईँ क्लियर हुनुहोस् होइन, कमसेकम सबै तपाईँले समान व्यवहार गर्नुहोस्। तपाईँ एउटा सबैको आफ्नो आफ्नो ठाउँ होला, भोट आफ्नो हाल्ने होला, तैपनि कमसेकम व्यवहार तपाईँ समान गर्नुहोस्, तपाईँ सबैको हुन खोज्नुहोस् न भनेर त्यो भनिरहेको। तर के छ भने अब जस्तो हिजो पार्टीको सिफारिस भएर आउनुभएको साथीहरूबाट सरहरूबाट म्याडमहरूबाट के छ भने भोलि गएर त्यही पार्टीबाट उहाँ जवाफदेही हुनुपर्ने होला नि त। त्यो चाहिँ खतरा छ। त्यसले गर्दाखेरि अब कुनै पार्टीको विरुद्धमा अब कुनै व्यक्तिको पार्टी पेस गरेको प्रमाण होइन, त्यो सूचनाहरू अब त्यो पार्टीमा होला भने चाहिँ त्यो चाहिँ अब आशंका गर्ने ठाउँ चाहिँ अब कमसेकम पुगेन नपुग्न त्यो चाहिँ आशंका छ। त्यसले गर्दाखेरि अब आयोगले निष्पक्ष भएर पीडितको लागि काम गर्छ कि भोलि गएर अब डलरको लागि अथवा पीडकको लागि काम गर्छ भने चाहिँ अब त्यो भविष्य देखाउँछ। त्यो आशंका चाहिँ हामीसँग चाहिँ अझै पनि छन्
जस्तो सुमनजी, तपाईँ अब द्वन्द्व पीडित साझा चौतारीको अध्यक्ष भएर अहिले चाहिँ देशभरबाट नै पीडितहरूसँग चाहिँ एउटा अन्तर्क्रियामा पनि सहभागी हुनुहुन्छ, पीडितहरूको आवाज पनि यहाँले चाहिँ बुझ्ने मौका पाउनु भएको छ विभिन्न ठाउँका होइन, अन्तर्राष्ट्रिय त्यस्ता निकायहरूसँग पनि यहाँको चाहिँ सम्बन्ध भइरहेछ। अहिले एउटा मानवाधिकारवादी संस्थाहरू छन्, तिनीहरूसँग पनि तपाईँ सम्पर्कमा हुनुहुन्छ। यदि आयोगले ऐनमा रहेको व्यवस्थामा टेकेर गम्भीर अपराध उल्लङ्घनका दोषीलाई पनि वैधानिक रूपमा चोख्याउने काम गर्यो भने तपाईँहरूले चाहिँ यतिकै बस्नुहुन्छ अथवा अन्तर्राष्ट्रिय रूपमा यसरी जान सकिन्छ भनेर केही कुराहरू तपाईँले बुझ्नु भएको छ?
होइन। अब पहिलो कुरो त अब हामीले भनिरहेको के हो भने यो चाहिँ हाम्रो देशको आन्तरिक कुरा हो होइन। भनेपछि अब यसलाई अब विदेशीमा ठाउँमा विदेशी भूमिमा लगाएर यसलाई चाहिँ अब अरूको जिम्मा हामी लगाउनु हुँदैन होइन। हामी यहीँको समाधान खोज्नुपर्छ। हामी निकै प्रयास गरेर पर्सनल मेरो कुरा गर्दाखेरि म चाहिँ अब यसै त्यसको पक्षमा एकदम लागिरहेको होइन। तर के छ भने अब यी पीडितहरू भन्दा त यो कमजोर मान्छेहरू, यो त दयाका पात्र हुन्, त्यही मान्छे त राज्यले राखिरहेको छ। यो चाहिँ सबैको चासोको विषय हो नि त, एउटा पर्सनली को पीडित हो त्यो ठुलो कुरा होइन हो क्या होइन। त्यसले गर्दाखेरि अब हामीले अब पर्सनल कुनै व्यक्तिगत हिसाबले भन्दा पनि कमसेकम राज्यले निकास पाओस् होइन, कमसेकम यो चाहिँ दण्ड जुन संस्कृति छ यो चाहिँ अब विकास पाओस् भनेर आयोगको राम्रो आयोगको माग गरेर हो, तर यस्तो आयोग बनाइएको छ। अब अहिले पनि अब आयोगलाई पनि अझै पनि आशंका भित्र राम्रो काम गरोस्, हामी त सपोर्ट दिन चाहन्छौँ आयोगलाई। तर के छ भने सम्भावना चाहिँ अब त्यो चाहिँ एकदम हामीले कम देखिरहेको छौँ होइन। तपाईँको समयको हिसाबले गर्दाखेरि, सबैको उसको क्षमताको हिसाबले गर्दाखेरि त्यो कुराहरू छ। त्यो भएर भयो भने त भोलि जस्तो कुमार लामाको केस भएको थियो, त्यस्तो केस हामी चाहिँ नघटोस् हामी भन्न चाहन्छौँ। अब पीडितले यहाँभित्र न्याय पाएन भने त अरू बाटोहरू खोज्न त अलिकति बाध्य हुन्छ नि त। तपाईँको आफ्नो लागेको पिलो त पीडितले निकालेर खोज्छ नि त। त्यसले गर्दाखेरि अब त्यो द्वन्द्वको पिलो चाहिँ कमसेकम यो आयोग मार्फत समाधान हुनुपर्छ। हामीले धेरै वर्ष हामीले कुरेर हो, त्यो चाहिँ सम्भावना भएन, भोलि गएर भएन भने त कमसेकम अब त्यसलाई चाहिँ उ गर्नको लागि राष्ट्रिय अन्तर्राष्ट्रिय कहाँ कहाँ जानु पर्ने हुन्छ, पीडितको लागि त्यो बाटो जहिले पनि त्यो चाहिँ बाटो खुला हुन्छ। त्यसको लागि चाहिँ कसैले रोक्न सक्दैन अथवा हामी देख्दैनौँ।
अब हामी कार्यक्रमको लगभग अन्त्यतिर आइपुगेका छौँ। अघि अध्यक्षज्यूसँग कुराकानी गर्दाखेरि उहाँले पनि कतिपय कुराहरू स्वीकार्नुभयो, सरकारलाई कतिपय कानूनहरू बनाउनलाई हामीले भनिसकेका छौँ तर अहिलेसम्म जवाब आएको छैन भनेर। अब यस्तो कानूनको अभावमा चाहिँ आयोगले काम गर्दैछ, आफ्नै बाध्यताहरू छन्। यो अवस्थामा चाहिँ तपाईँहरूले द्वन्द्व पीडितका तर्फबाट चाहिँ त्यस्ता कानूनहरू बनाउने विषयमा चाहिँ सम्बन्धित निकायलाई चाहिँ दबाब दिने प्रयास गर्नु भएको छ कि छैन अथवा के छ तपाईँहरूको तयारी?
हजुर धन्यवाद। यसमा चाहिँ हामीले के छ भने हामीले यो चाहिँ कुनै पीडितको मात्रै, कुनै आयोगको मात्रै काम होइन, त्यो त समग्र राज्यको काम हो, समग्र दलको काम हो। त्यसले गर्दाखेरि अब जस्तो अस्ति मात्रै हामी चैतको 29 गते मात्रै हामीले आवश्यक पर्ने कानुनहरू होइन, विशेष गरेर आयोगले गर्ने कामहरू तपाईँ ग्रासरुट तहसम्म तपाईँको पीडितलाई चाहिँ उजुरी दिनको लागि पनि आवश्यक पर्ने सपोर्ट आवश्यक पर्छ, सुरक्षा आवश्यक पर्छ, साथै कुराहरू हुन्छ। हामीले एउटा 4 पेज एउटा ज्ञापन पत्र बनाएर सबैले हामीले दिएका छौँ। कमसेकम यो चाहिँ कुनै औपचारिक मात्र नहोस् होइन, यो आयोग प्रक्रिया यसले चाहिँ राम्रो काम गरोस्, सफल होस् होइन। त्यसको लागि चाहिँ अब राज्य गम्भीर होस् होइन, कमसेकम आवश्यक कानुन बनाओस् र संरचना बनाओस्, अरूसँग समन्वय गरोस् भनेर हामी सबैलाई त्यसमा खबरदारी गर्दै कमसेकम चाहिँ हामीले त्यो चाहिँ अब राम्रो कामको लागि हामीले त्यसरी चाहिँ सबैलाई खबरदारी गर्ने, समन्वय गर्ने होइन, राज्यदेखि लिएर राजनीतिक दलहरूसँग, नागरिक समाजसँग, त्यसै गरेर अन्तर्राष्ट्रिय पनि हाम्रो कुरा पनि पुगिरहेको छ र हामी सञ्चार माध्यमले सबैलाई हामीले सहकार्य गरेर कमसेकम यसलाई चाहिँ सबैको सहकार्यमा चाहिँ यसलाई समाधान गरौँ भनेर त्यसरी लागिरहेको छ। तर त्यो सुनवाई चाहिँ भइरहेको छैन कि त्यो कुराहरू चाहिँ अलिकति चाहिँ अलिक कम हुँदै गइरहेको छ, समय अलिकति सबै कराएका भन्ने कुरा चाहिँ त्यो पनि कता सुनिन्छ। कमसेकम आफू पीडित भएको थाहा हुन्छ, त्यो कमसेकम आफ्नो घरमा नाम बेपत्ता भएको भए, आफ्नो एउटा चेली बलात्कार भएको भए कमसेकम त्यो पीडा चाहिँ अब राज्यका निकायलाई थाहा हुन्छ होला। तर के छ भने अब संविधान आयो के बिहा बेच्नुपर्छ, यो सब राजनीतिक कुरा हो। अनि त्यसरी हेर्दा मानवीय पक्ष जुन द्वन्द्वको छ अनि मानवीय द्वन्द्व पीडितहरूको जुन आवश्यकता कुराहरू, उनीहरूको न्यायको अधिकार कुराहरू त्यो चाहिँ अलिकति खाने परिरहेको छ।
हजुर,
हामी त्यही अहिले त्यसैले खबर गरिरहेको छौँ।
हस् सुमनजी, कुराकानीका लागि धेरै धेरै धन्यवाद।
हजुर दिनेश सर, धन्यवाद तपाईँलाई राम्रो कुरा सुनाउने जुन मौका दिनुभयो यसको लागि। र अब हामीले यो आयोगलाई चाहिँ अलिकति हामी बाटो काम हामी चाहिँ खबर गरिरहेको छौँ र हामी त्यसको लागि चाहिँ प्रयत्नशील छौँ। धन्यवाद।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो द्वन्द्व पीड़ित साझा चौतारीका अध्यक्ष सुमन अधिकारी। श्रोता, आज हामीले सत्य निरूपण तथा मेलमिलाप आयोगले हिजोदेखि शुरू गरेको उजुरी संकलनको कार्य र थप प्रक्रियाका विषयमा रहेर पहिलो खण्डमा आयोगका अध्यक्ष सूर्य किरण गुरूङसँग कुराकानी गर्यौं भने दोस्रो खण्डमा आयोगले शुरू गरेको प्रक्रियाप्रति पीड़ितहरूको अपेक्षाका विषयमा रहेर द्वन्द्व पीड़ित साझा चौतारीका अध्यक्ष सुमन अधिकारीसँग कुराकानी गर्यौं। आजका लागि कार्यक्रम द हेडलाइनर्सको समय सकिसकेको छ। भोलि फेरि फरक विषयवस्तुसहित उपस्थित हुने नै छौं। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म दिनेश पाण्डे पनि बिदा हुन्छु। नमस्कार।